ह्याप्पी न्यु इयर सबैजनालाई। ए, कितना होता है स्यालेरी?
मेरा 5000।
यो जुस कन्टिन्यू खान चाहिँ एकदमै राम्रो होइन। आनन्दको भ्यू देखिरहनु भएको छ है हजुरहरूले। एकछिन हेर्छौँ। हेलो एभ्रिवान, welcome छ है मेरो युट्युब च्यानलमा सम्पूर्णलाई। म चाहिँ धेरै दिनपछि, एकदमै लङ टाइमपछि युट्युबमा आएको छु र सर्वप्रथम सबैजनालाई ह्याप्पी न्यु इयर। नेपालमा चाहिँ आज ठ्याक्कै 1 गते हो। यो भिडियो बनाउँदै गर्दा अनि यो भिडियो हाल्नु चाहिँ भोलि 2 भइसक्छ होइन। आज 1 हो, वैशाख 1। भोलि यो भिडियो हाल्छु, 2 हुन्छ। किनभने मैले ठ्याक्कै अगाडि भिडियोहरू बनाउन चाहिँ मैले सकेन। ठ्याक्कै योभन्दा अगाडि चाहिँ इस्टर थियो, यहाँको इस्टर फेस्टिभल, यानि कि एक फेस्टिभल थियो। त्यसको मेरो छुट्टी लगभग आज समेत लगातार 3 दिन छुट्टी थियो। अनि त्यही हो, इस्टर प्लस ठ्याक्कै यहाँको भन्न खोजेछ नेपालको अब न्यु इयर पनि साथीभाइसँग बस्यो बेलुका, यसो अलिअलि रमाइलो गऱ्यौँ। अनि भोलिपल्ट अब 1-2 बजीसम्म सुतिहाल्यो। अनि भ्लग बनाउँछु भन्दा भन्दै फेरि भोलिपल्ट बनाउँछु भनेर सोचेको थिएँ। आज 1 गतेको लागि फेरि मलाई रुगा लाग्यो क्या। अनि आज चाहिँ हल्का कम भयो, त्यस कारणले टक्क उठेर भ्लग बनाउँदैछु। अनि तपाईँहरूलाई कस्तो लाग्यो? जे जस्तो भए पनि म तपाईँहरूलाई चाहिँ यसो थाहा भएको इन्फर्मेसनहरू दिने प्रयास गरिरहेको हुन्छु, गर्छु। अनि त्यही हो, अहिले चाहिँ मार्केट जाँदैछु। मेरो हातमा चाहिँ अलि कचराहरू छ। कचराहरू भन्नाले त्यो साथीभाइहरूले यसो रमाइलो, म पनि अलिअलि ड्रिङ्क्स गरेको बियरको बोतल अनि जुसहरूको, इनर्जी ड्रिङ्कहरूको बोतलहरू छ। त्यो बोतलहरू चाहिँ म टक्क मार्केटतिर लगेर यसो रुमको लागि प्लास्टिक यताउति सरसफाइ गर्ने लिक्विडहरू किन्नु छ, त्यही भएर जाँदैछु है त। सरासर जाँदैछु। हेर्न सक्नुहुनेछ, बियरहरूको जुसहरूको छ। अब जाउँ मार्केटतिर। अनि तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ टक्क कमेन्ट पनि गर्नु होला है त। अनि अर्को कुरा भनेको त्यही हो, ह्याप्पी न्यु इयर सबैजनालाई वान्स अगेन होइन। भित्तामा भित्ते पात्रो फेरिए जस्तै न्यु इयर साल फेरिए जस्तै सबैको दुःखको दिन हटेर सुखको दिन फेरियोस्, यही नै मेरो सबैलाई सम्पूर्णलाई शुभकामना छ न्यु इयरको। त्यो यति भन्दै म अगाडितिर लाग्दैछु है त। कहिलेकाहीँ अलिकति लङ टाइम पछि आएको भिडियो पनि अलिकति अड अड लागिरहेछ कि कस्तो कस्तो भइरहेछ, तर पनि नर्मल हुन्छ। कन्टिन्यू गर्दै गएपछि कन्टिन्यू गर्ने प्रयास गर्छु अब चाहिँ है त। नयाँ जोस नयाँ उमङ्गका साथ फेरि म आउँछु है त तपाईँहरू माझ फेरि पनि युट्युबमा। अब चाहिँ कन्टिन्यू गर्ने विचार गरिरहेको छु। अब माया गरिदिनु होला है त। म सिधै उता मार्केट पुगेपछि अन गर्छु है त मोबाइल। म चाहिँ टक्क मिसिनमा आएको छु। मिसिन हुन्छ यस्तो, टक्क मिसिनमा हाल्नुपर्छ, खुइ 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 हुन्छ है त। 50 रन आउँछ, यसरी आउँछ। तपाईँहरूलाई देखाएको। किन लिएन यो? लिँदैन त, लियो। यसरी नै दुईवटा हालेछ, 1 रन भइसक्यो। यसरी नै फटाफट फटाफट हाल्छ है त म। 25 रन भएछ, म थिच्छु, बन लिन्छ अनि केही किन्छ। यहाँबाट आउँछ बन, यसरी आउँछ। अब यसले सामान। ल म मार्केट पनि निकालेँ, अन्डा यताउति पानी जुस पनि किनेँ। तर यो जुस चाहिँ मैले खान लत लागिसकेछ क्या। तर यो जुस कन्टिन्यू खान चाहिँ एकदमै राम्रो होइन है शरीरको लागि। हप्ताको यसो एकचोटि दुईचोटि ठिकै हो, तर कहिलेकाहीँ निन्द्रा होइन यताउति खुलाउनको लागि मलाई चाहिँ बानी परेछ क्या। यो खानु एकदमै शरीरको लागि चाहिँ राम्रो होइन है। यहाँ पनि 18 वर्षभन्दा माथिकोहरूले मात्र किन्न पाउँछ, न त अनि खानुहुन्न भन्ने पनि छ क्या यहाँ। 18भन्दा प्लसकोले मात्र यो इनर्जी ड्रिङ्कहरू किन्न पाउँछ अनि खान पाउँछ है त। त्यस कारणले शरीरको लागि राम्रो होइन, तर पनि मलाई चाहिँ अब बानी परेछ क्या। अनि एक त यो अहिले नयाँ आएछ क्या, नयाँ त्यसमा आएको रहेछ, त्यो कारणले मैले किनिहालेँ चाखौँ भनेर। पहिला खाइरहने टेस्ट होइन, अनि बिहान काममा जाँदाखेरि कफी इनर्जी त मेरो बानी परिसकेछ क्या। यस्तो कफी इनर्जी ड्रिङ्क त मेरो नेपालमा कहिल्यै खाएकै थिएन मैले त। यहाँ विदेशमा आएपछि त मेरो त बानी बिग्रेछ भाइ। अब सिधै उतातिर जान्छ।
ब्लॉग बना रहे हो?
ब्लॉग बना रहे भाई। किधर आप?
मैं इधर ही काम करती हूँ, ये होटल।
इधर।
आपका ऑफिस का ऊपर।
आप किधर से?
मैं बांग्लादेश से।
बांग्लादेश। कैसा लग रहा है? कितना साल हुआ?
मेरा 3 साल हो गया।
3 साल हुआ, हाँ? यही है काम आपका? पेंटिंग?
मेंटेनेंस का। ये होटल है ना? ये होटल।
हाँ, यही है?
ये होटल, ये इधर चार है होटल, इसमें मेंटेनेंस का काम हो, पेंट का।
कैसा है? खुश है आप?
अच्छा है।
ये कितना होता है सैलरी?
मेरा 5500।
ओ, अच्छा है भाई। कितना दिन है हफ्ते में?
6 दिन का।
6 दिन। आपका नाम?
मेरा नाम शमीम।
शमीम, अच्छा। खुश हुआ आपका।
ओके भाई।
आप काम में जा रहा हो, हाँ?
ओके, ठीक।
अच्छा, ओके भाई।
आप नेपाल से हैं?
मैं नेपाल से हूँ।
क्या है आपका?
मेरा रेस्टोरेंट में भाई।
रेस्टोरेंट?
रेस्टोरेंट में।
कितना साल हुआ?
मैं तो हुआ 5-6 साल हुआ।
6 साल?
6 साल हुआ।
बहुत दिन हो गया।
बहुत। ऐसा ही है, आपका जैसा ही है। मेरा महीने की नहीं होती है, मेरा तो दिन का कितना काम कर सकता हूँ इसलिए।
होटल, रेस्टोरेंट का?
रेस्टोरेंट का। बट आपका अच्छा है भाई।
हाँ, अच्छा है।
खुश हुआ भाई।
ओके भाई, क्या है आपका ब्लॉग का नाम क्या है?
राज लामा 07 है मेरा। राज लामा 07। RAJ।
Facebook में?
यूट्यूब में जाओ आप, यूट्यूब से सब पता चल जाएगा। मेरा अच्छे से नहीं आता ये हिंदी। एउटा RAJ राज लामा। यही है भाई।
ये?
हाँ।
ओके। अच्छा, बहुत सब्सक्राइबर है।
नहीं है, मैं तो न्यू है। सब्सक्राइब करो। Okay, thank you so much. मैं ब्लॉग डाल देता हूँ। कुछ नहीं फर्क पड़ता है ना?
नहीं, नहीं, कोई बात नहीं।
ओके, ओके भाई।
ओके भाई।
Okay, thank you so much. अब जान्छ, यहाँ ठ्याक्कै भेट भइहाल्यो। ठ्याक्कै बोल्नु खोज्नुभयो उहाँ, त्यही भएर ठ्याक्क बोलेँ। मलाई राम्रोसँग हिन्दी चाहिँ आउँदैन। पहिला पहिलाको भ्लगमा के इन्फर्मेसन दिँदाखेरि चाहिँ एकदमै मलाई यहाँ इन्डियन बङ्गलादेशहरूले चाहिँ कि हिन्दीमा कि इङ्ग्लिसमा बना नि त भन्थ्यो क्या धेरैले। मैले एकचोटि हिन्दीमा चाहिँ ट्राई गर्न लागेको थियो, अलिकति मलाई एकदम पर्फेक्टली आउँदैन क्या, अलिअलि शब्दहरू कहीँ कहीँ आउँदैन क्या, सरर आउँदैन, त्यही कारणले म बनाएन। अब खास गरी नेपालीकै लागि भनेर मैले खोलेको हो नि त, नर्मल लाइफस्टाइल यताउति देखाउने भनेर। त्यस कारणले मैले यताउति सोच्दै सोचेन, कन्टिन्यू अब त्यही नेपालीमै चलिरहेको थियो। माया देखाउनु भएको छ, बिस्तारै भए पनि जे होस् खुसी लागिरहेछ। जाउँ अगाडितिर है, मकुमतिर जाँदैछु। एकछिनपछि म खाजासाजा टक्क बनाएर म लाग्छु। पछि बङ्गलादेशको हुनुहुँदो रहेछ है त। म आज कता कता जान्छु देखाउने प्रयास गर्छु तपाईँहरूलाई। मैले चिउरा पनि भुटिसकेँ। यो चाहिँ सुकुटी अचार थियो, अचारसँग मोडिफाई गरेर गोलभेडा सोलभेडा चट्ट बनाइसकेँ। सो अब म खान्छु। अनि 1 गते हो, सुतेर मात्र भएन, जान्छु होला बाहिरतिर। Let's see. अब यो चाहिँ खान्छु, यो खाएर लाग्छु। खास गरी यो खानु राम्रो होइन है त। त्यहाँ हेर्नु न कार सर गयो। म बाहिर पनि निस्केँ, ब्याङ्कमा छिर्नु छ, अनि म उता सेन्टरतिर जान्छु है त। खतरा कलरको है, समर लाग्यो टक्क। माथि यो छ छत निकालेर कुदाइरहेको छ कार। यहाँ ब्याङ्कमा छिर्नु छ एकैछिन, त्यसपछि हामी सेन्टरतिर लाग्छौँ। कुन फुल होला?
हेर्नु त सानो फुल छ क्या है, त्यहाँ पारीसम्म छ क्या है। बाहिर आयो कि अलिकति यार रुगाले च्याप्ने भइरहेछ क्या। कसै कसैलाई चाहिँ आँखा चिलाउने के के हुन्छ क्या, यो फुलहरूको त्यो हुन्छ क्या यो सामान, त्यसैले हो कि जस्तो लाग्यो मलाई चाहिँ यार। कस्तो मजाले फुलहरू हेर्नु, फेरि यो अर्कै हो है, त्यहाँ पारीसम्म छ। अब म जान्छु उता चोकतिरसम्म, फ्रेस हुन हिँडेको, फ्रेस होला जस्तो लागेन हौ, झन् नाक बन्द होला जस्तो कस्तो कस्तो हुने क्या। अहिले यो फुलको सिजन छ नि त, कतिपय सुट हुँदैन क्या कति मान्छेलाई, मलाई पनि सुट नभएको हो कि हो कि जस्तो भइरहेछ क्या। सो अगाडि आमा छोरा रहेछ सर, अगाडितिर लाग्छौँ है। आनन्दको भ्यू देखिरहनु भएको छ है हजुरहरूले। चट्ट म देखाउँदै हिँडिरहेको छु। 1 गते हो, एक्लै भयो नि घुम्नु पऱ्यो नि त। एउटा भाइ उता कतातिर दाइकातिर गयो होला, अरू सबै काममै छ। आज चाहिँ मेरो छुट्टीकै दिनमा पऱ्यो नि त। टक्क रोमानियाको झन्डा जम्मै त अगाडि अगाडि ए पारीसम्मै छ फुलहरू, ठ्याक्कै यस्तो फुलहरू क्या, कस्तो दामीको देख्यो क्या है। ऊ पारीसम्मै छ क्या यो फुलहरू चाहिँ। चट्ट अगाडितिर जाउँ, यहाँ आइपुग्यो। तर घाम पनि छैन, तर अलिकति यार पुरै झर्न थालिसकेको छ हौ, सकिन लागेको छ हौ यो। नत्र भने एकदम दामी देखिन्थ्यो, देखिन्थ्यो होइन देख्थ्यो। घाम अलि लागेको पनि छैन, तर ठिक छ, बवालै छ। तर अलिकति झरेछ पुरै, हेर्नु न झरेर चाहिँ अलिकति त्यो देखाएको छ नि, नत्र भने बाहिर स्ट्रिट ठाउँ हो क्या, कतिलाई थाहा छ होला कतिलाई थाहा छैन पनि है। हो क्या फुलहरू त त्यस्तो झरिसकेको छैन, तर पनि यसो झर्या जस्तो देख्दो रहेछ हौ। घाम लागेपछि चाहिँ बवाल देख्छ क्या तपाईँहरूको। छ फुल त। खोलातिर पनि आएको थिएँ क्या, आइसकेको छ। कस्तो हरियो हरियो देखाएको छ कि घाम लाग्यो भने त सङ्लो देख्थ्यो। तल्लोपट्टि माछाहरू पनि छ क्या, सानो सानो, सानो भन्नाले ठुल्ठुलो। म आनन्द लिने हो भने खोलातिर बस्नेहरू पनि आउनु हुनुहुन्छ, मान्छेहरू बस्छ है। घाम अझ लाग्यो भने यति धेरै मान्छे हुन्थ्यो नि होइन। यो चाहिँ साइकलिङ गर्ने ठाउँ हो। साइकल हुँदा त अब सधैँ साइकलिङ गर्न आउँथेँ म, अहिले साइकल नभए नि हिँडेर हिँड्दा पनि एकदमै एक्सर्साइज हुन्छ क्या साथीहरू। रुममा बस्यो, मोबाइल चलायो, एकदमै ढाड दुख्यो। समस्या बनाउनु भन्दा यी हिँड्नु राम्रो, दौडिनु नसक्यो भने राम्रो छ। यस्तै बनाउनु सक्थ्यो नेपालमा पनि ढल नमिसाएको भए होइन, बागमती नै हुन्छ नि, यहाँ पनि ढल मिसायो भने त। अब अगाडितिर जाउँ, अलि फ्रेस भयो है, नाक बन्द हुन थालेको हल्का कम कम भयो। तपाईँहरूलाई थाहा छ यो रुख चाहिँ नेपालमा हुन्छ कि हुँदैन? कस्तो क्या यस्तो झप्पो यो के अरे यसको हाँगा बिँगा तल क्या यस्तो परेको नि हरियो, कस्तो मजाले देख्ने के। तर नेपालमा मैले देखाए जस्तो लागेन यार, चपक्क के त यस्तो पर्ने क्या यसको त्योहरू जुम गर्दा दामी देख्छ क्या, हेर्नु न टक्क यस्तो परेको क्या, यो परसम्म छ क्या बवालको रुख क्या, तल क्या झप्प पाराले त्यो पातहरू आउने क्या, शीतलमा बस्नको लागि दामी हुने। नेपालमा पिपलको हुन्छ है, पिपलको त बबालै हो योभन्दा त होइन, तर पनि सोको लागि चाहिँ अलिक ठिक ठिकै देख्दो रहेछ कि यो बिरुवाहरू। यी उता पारि चाहिँ देख्न सक्नुहुनेछ टेबल टेनिसहरू पनि राखेको छ, भलिबल भने चाहिँ त्यतिको बास्केटबल पनि खेलिरहेछ। त्यहाँ चाहिँ जो कोही पनि गएर खाली भएको बेला होइन खेल्न चाहिँ पाइन्छ है। यो चाहिँ अब सरकारले नै राखेको त्यो पार्कहरू हो। उतातिर जम्प गर्न पनि आउँछ, त्यहाँ टेबलहरू जस्तो छ होइन, यी खेलिरहेछ नि त मान्छेहरू पुरा त्यो टेबल टेनिसहरू। अब हामी जान्छौँ तिमीले सोरा यसो होइन, नेपालको 1 गते न्यु इयरमा घुमाइदिउँ न तपाईँहरूलाई पनि, बाहिरतिर फ्रेस बनाइदिउँ न होइन। कति रुमतिर बस्नु। उता चाहिँ फुलको बगैँचा भइसकेको छ पुरै। अलिकति उता गयो भने एकदम बबालको फुलहरू देख्न सक्नुहुनेछ है। म चाहिँ अब यता यता आइहालेँ होइन, कतिको उता उता जानु, खोलातिरै घुमाउँछु। पहिला मैले खिचेको भिडियोहरू छ, त्यो तपाईँहरूलाई राख्ने नै छु है। अब नेपालतिर चाहिँ हत्तपत्त अब सबतिर चाहिँ मैले देखाएको छु, तर रियल होइन यसरी बगैँचा चाहिँ देखाएको छैन। हेर्नु न, वा रङ्गी बिरङ्गी सँगै झन् योभन्दा बबाल छ क्या, पारी पारी खतरा नै छ। उता चाहिँ खतराको छ क्या, पुरै बसिरहेछन्, रमाइलो फोटोहरू खिचिरहेछन्, पारी पारी दामी छ कि झन्। बस्छौँ यहाँ है, टक्क भ्यू हेर्छौँ यताउति चट्ट। यतातिर चाहिँ डुङ्गामा छ खाने बस्ने। आए आए तल तल आए त केटो। अनि बस्छौँ एकछिन आनन्दले सुते नि भयो, रमाइलो छ पुरा। यहाँतिर माछाहरू देख्न सक्नुहुन्छ सानो सानो, यहाँ देख्दैन होला, घाम लागेन कि नत्र देख्थेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पानी परिसक्यो, छिटा तप तप तप, त्यही भएर घरतिर लाग्नुपर्ने हुन्छ। लाग्छौँ अब, फेरि घर पुग्न पनि टाढा पो छ त हो, झ्याम्मै पऱ्यो भने त ए गयो त, भिज्यो आज। यो चाहिँ रेड जोन हो कि, रेड कलरको यो के अरे पातहरू छ क्या, अचम्म छ होइन। ओ लड्यो क्या। राति चाहिँ यहाँ लभको लाइट बल्दो रहेछ है त गाइज। जाउँ अब हामी उता उता लाग्छौँ। अस्तिसम्म यस्तो बबाल थियो क्या, फुलहरू फुलेर हाल चाहिँ फुल सक्यो, पात मात्र छ, पात चाहिँ रातो छ क्या। अब जाउँ है त। जान्छौँ है त, एकछिन हेर्छौँ। बेलुका बेलुका पनि भइसक्यो अब हामी रुमतिर जाँदैछौँ। भाइ चाहिँ पैसा पठाएर रहेछ नेपालमा। आजको रेट चाहिँ अलि राम्रै रहेछ, 34-32ले दिइरहेछ। नेटमा चाहिँ 34.50 पैसा छ। त्यही हो, आजको भ्लग यहाँ इन्ड गर्नु चाहेँ। सबैलाई bye bye, see you soon, next भ्लगमा भेटौँला है त। अब रुमतिर लाग्दैछु।